साथीहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न क्षेत्रमा आबद्ध बनेका धेरै नाम कमाएका ख्याति प्राप्त व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने कार्यहरू जारी रहिरहेका छन्। यसै दौरानमा पूर्व एआइजी विश्वराज पोखरेलज्यू पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित बन्नुभएको छ। विश्वराज पोखरेल एआइजीज्यू उहाँ नै हुनुहुन्छ जो बढुवाका क्रममा उहाँका न्युजहरू पनि बाहिर रहेका थिए। उहाँलाई बढुवा हुने क्रममा पैसाको कुरामा लेनदेन नमिलेपछि उहाँको बढुवा रोक्का भएको थियो, जति बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो भन्ने खबरहरू बाहिरिएका पनि थिए र उहाँ लगायत विभिन्न व्यक्तिहरू यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित बन्दै आउनुभएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीमा यति ख्याति प्राप्त व्यक्तिहरू समाहित हुँदै जाँदाखेरि उहाँहरूले भोलिका कार्यहरूलाई पक्कै पनि आफ्ना तवरबाट अगाडि बढाउनुहुनेछ। उत्कृष्ट पदमा रहेर आफूले कार्यक्षेत्र सम्हाल्दै आएका व्यक्तिहरूले ती क्षेत्रको बारेमा धेरै अनुभव बटुलेको हुनुहुन्छ पक्कै पनि र राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै नभएर देशव्यापी रूपमै पनि राम्रो काम गर्नुहुन्छ भन्ने चाहिँ कतिको आश गर्नुहुन्छ तपाईँहरू? तपाईँलाई आफूलाई जस्तो लाग्छ आफ्नो कमेन्ट बक्समा छोड्नुहोस्।